साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस्। हिजो सम्मानित प्रधानमन्त्रीले सदनमा के बोल्नु भएको थियो त?
टेबल टक तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद।
ल देख्नुभयो हैन, तपाईले हेर्नुभयो होला हैन। आखिर जनताले चुनेको प्रधानमन्त्रीले किन यति धेरै साँचो बोलिदिए त? पुरानो राजनीतिक दलको प्रधानमन्त्री हुँदाखेरि सधैँ जनतालाई भ्रममा राखेर आफ्नो राजनैतिक रोटी सेक्न बाहेक अरू केही गरेन। भारतको विरोध गर्यो भने नेपालमा राष्ट्रवादी भइन्छ, जनताले हामीलाई भोट हाल्छन् भनेर जति पनि प्रधानमन्त्रीले सधैँ यस्तै हरकत गर्दै आए। तर अहिले जनताको प्रधानमन्त्रीले साँचो कुरा जनतालाई बताइदिनु भयो। यसमा के गल्ती गर्नुभयो? यदि भारतले नेपालको सीमा मिच्न हुन्छ भने नेपालले किन मिच्नु हुँदैन त? यसमा के गलत बोल्नुभयो प्रधानमन्त्रीले? ए भतुवा हो, तिमीहरूलाई लाग्छ होला तिमीहरू मात्रै खोक्रो राष्ट्रवादी नारा लिएर तिमीहरू मात्रै वीर गोर्खाली जस्तो लाग्यो होला होइन? तिमीहरू भन्दा सयौं गुणा राष्ट्रवादी हुनुहुन्छ हाम्रो प्रधानमन्त्री। उहाँले बोलेका हरेक शब्दहरू उहाँलाई थाहा छ, मैले के बोल्नु पर्छ, मैले के बोल्नु हुँदैन भनेर सबै कुरो तिमीहरूलाई भन्दा उहाँलाई बढी ज्ञान छ। उहाँ देशको प्रधानमन्त्री भइसकेको व्यक्तिलाई यति पनि ज्ञान छैन भन्ने तिमीहरू मूर्खलाई कसरी थाहा भयो? ए मूर्ख हो, देशको प्रधानमन्त्रीले संसदमा के बोल्दा सही हुन्छ, के बोल्दा सही हुँदैन भनेर उहाँलाई यति पनि थाहा छैन भन्ने तिमीहरूलाई लाग्यो होला होइन? उहाँलाई सबै कुरो ज्ञान भएर नै उहाँले बोल्नु भएको हो, किनकि उहाँले केही न केही अर्थ भएर बोल्नु भएको होला। कुरा बुझ्नु छैन त्यत्तिकै भतुवाहरू रोडमा उफ्रेका छन्, आफ्ना चाहिँ कुनाभित्र पसेर लुकेको नेतालाई खुसी पारेर चाहिँ अनेक हत्कण्डा अपनाएका छन्। साला चोर खाते हो साला। उना भारतले हाम्रो जग्गा मिच्दा चाहिँ चुइक्क नबोले, हामीले चाहिँ भारतको जग्गा मिच्यो भन्दाखेरि के अरे चाहिँ प्रधानमन्त्री देशद्रोही रे, गद्दार रे, नाना भाती प्रधानमन्त्रीलाई गाली गर्ने साला चोर हो। तिमीहरूलाई आश्रम छैन, तेरा बाबुलाई गएर गाली गर, तेरा बाबुले बेचेको छ नेपालको जग्गाहरू। साला खातेहरू, तेरा बाबुले बेच्दा किन बोलिनस्? महाकाली सन्धि, टनकपुर यिनीहरू बेच्दा किन बोलिनस्? अहिले प्रधानमन्त्रीले जे कुरा हो साँचो कुरा भनिदिँदा तिमीहरूको चाहिँ चाका साला चुर्न परे चाहिँ रोडमा उफ्रिन्छस्। साला खातेहरू, प्रधानमन्त्रीलाई बदनाम गर्न जे पाए त्यही बोलेको छ। देशको सम्मानित प्रधानमन्त्रीले इज्जत गर्न सक्दैनस्, इज्जत गर्न सक्दैनस् भने विरोध पनि नगर खाते हो। साला खातेहरू अहिले चाहिँ आफ्नो चाहिँ लुकेर बसेको नेतालाई खुसी पार्नलाई सालाहरू ना राके जुलुस बालेर दौडिरहेको थियो एकछिन। पुलिसले मज्जै मज्जै लाठै लाठैले हान्नु नि खातेहरूलाई, मायासाला चोरहरूलाई यत्रो यत्रो चाका सुम्ला उठालेर 4-5 दिनसम्म बस्ने सँगै बनाउनु पर्छ खातेहरूलाई। ए बाबा, देशको प्रधानमन्त्री भइसकेपछि मैले के बोल्नुपर्छ, के कुरा बोल्दा हुन्छ, के कुरा बोल्न हुन्छ हुँदैन भन्ने कुरो सबै कुरोको ज्ञान छ त प्रधानमन्त्रीलाई। उहाँले केही न केही अर्थ भएर नै बोल्नु भएको होला त। जनतालाई साँचो कुरो भनिदिनु भयो। किनभने नेपालको जमिनी सीमाना छ, हुन सक्छ यताबाट अलिकति उता गएको, उताबाट यता गएको, धेरै ठाउँ यस्तो हुनसक्छ। र यस्तै कुराहरू निकालेर सीमाको विवाद समाधान हुन्छ भने यसमा के गल्ती गर्नुभयो त खातेहरू? तेरा बाबुले चाहिँ नेपाल बेच्दा चाहिँ कराउन सकिनस्, तेरा बाबुले चाहिँ देशमा भ्रष्टाचार गर्दा कराउन सकिनस्। अहिले चाहिँ देशको प्रधानमन्त्रीलाई तथाना भन्दै गाली गर्दो रहेछ साला खातेहरू। साथीहरू, भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्, यी खातेहरूलाई भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् है।